हेलो नमस्ते। आज सधैँ जस्तै हामीले फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छौँ है। आज चाहिँ हामीले टेली सफ्टवेयर, टेलीमा कम्पनी क्रिएट कसरी गर्ने त्यो विषयमा लिएर आएको छौँ हामीले। आज हजुरहरूलाई हामीले टेलीमा कम्पनी बनाउने कसरी, त्यसलाई एडिट कसरी गर्ने, डिलिट कसरी गर्ने त्यो विषयमा पढ्न गइरहेछौँ। अब हाम्रो टेली भनेको हाम्रो अहिले हामीले वर्किङ एजुकेसनल मोडबाट सुरु गर्नु पर्यो है। ल हेर्नुहोस्, सबभन्दा पहिला आयो हाम्रो कम्पनी इन्फो। अब कम्पनी इन्फोमा गइसकेपछि हामीलाई कम्पनी बनाउनलाई हामी आउनु पर्यो क्रिएट कम्पनीमा। क्रिएट कम्पनीमा आउने, क्रिएट कम्पनीमा आइसकेपछि अब हामीले यहाँ कम्पनीको अब नाम दिने, जस्तै के कम्पनी हो हाम्रो होइन। जस्तै मैले ओम कम्पनी भनेर लेखेँ, अब कम्पनी बनाइसकेपछि नाम त बनाएपछि आर्थिक वर्ष पनि हाल्नु पर्यो, अनि बल्ल थाहा हुन्छ हामीलाई कुन आर्थिक वर्षको हो हाम्रो भनेर। अहिले हाम्रो चलिरह 2082 देखि 2083 सम्मको हामीले बनाउनु पर्यो। हामीले जहिले पनि कुनै पनि सफ्टवेयरमा काम गर्दाखेरि एक वर्षसम्म त्यो सफ्टवेयरमा काम गर्नुपर्छ। मेलिङ नेम हामीले सेम राख्ने, एड्रेस अब यो कुन ठाउँमा छ है, मानौ भैरहवा आवा रोडमा छ भनेर मैले एउटा एड्रेस हालिदिएँ। जस्तै यो कहाँ पर्यो भनेपछि रूपन्देही नेपाल पर्यो है, रूपन्देही नेपाल पर्यो। अब अरू पनि केही डिटेल्सहरू छ भने हाम्रो कम्पनीमा त्यसको लागि हामीले यहाँनिर एप्लाई गर्न सक्छौँ है, यहाँनिर हामीले हाल्न सक्छौँ। जस्तै मानौ कन्ट्याक्ट नम्बर चाहियो, कन्ट्याक्ट नम्बर मैले हालिदिएँ एउटा है। यति गरिसकेपछि अब हामी अगाडि बढ्ने। अगाडि बढेपछि कन्ट्री सोध्यो। कन्ट्रीमा हाम्रो अब हेर्नुहोस् थुप्रै कन्ट्री छ है। टेली भनेको हाम्रो इन्टरनेसनलै सफ्टवेयर हो है, देश विदेश जहाँ पनि यो युज हुन्छ। हाम्रो चाहिँ नेपाल हो, मैले के गरेँ नेपाल सेलेक्ट गरेँ यहाँदेखि है। नेपाल सेलेक्ट गरेपछि अब फोन नम्बर सोध्यो, फोन नम्बर कति छ होइन, फोन नम्बर हालिदिने आफ्नो। फोन नम्बर हालेपछि अब तपाईँको मोबाइल नम्बरहरू हुन्छ, ल, मोबाइल नम्बरहरू हुन्छ है, मोबाइल नम्बरहरू पनि हालिदिने। फ्याक्स नम्बर छ भने हाल्ने, छैन भने परेन हाल्न है। जस्तै मलाई इमेलहरू हाम्रो हुन्छ, इमेल हालिदिने। मैले के बनाएको थिएँ, ओम कम्पनी भनेर बनाएको थिएँ, omcompany@gmail.com भनेर मैले एउटा इक्जाम्पल यस्तै इमेल हालिदिएँ। वेबसाइट छ भने हाल्नु होला, छैन भने परेन हाल्नलाई है। अब यहाँनिर मैले यदि डेट चेन्ज गरेँ भने, जस्तै अहिले हाम्रो 2026 चलिरहेछ, यहाँ चाहिँ क्यालेन्डर हेरेर तपाईँहरूले काम गर्दाखेरि यहाँ डेट हाल्नु होला। अहिले हाम्रो यो टेली डेमो भर्जन हो, त्यसैले मैले यहाँ यदि डेट चेन्ज गरेँ भने अगाडि हामी बढ्न गाह्रो हुन्छ है, अगाडि बढ्न गाह्रो हुन्छ हामी। मैले चाहिँ डेट यही राखेँ। डेमो भर्जनमा चाहिँ यसले आफै डेट दिन्छ हामीलाई, त्यही डेटमा हामी अगाडि बढ्नु पर्यो है। त्यसपछि यहाँ पासवर्ड पनि सोध्छ। पासवर्ड अब हामीले कति, ल मैले 123 हालिदिएँ। रिपिट पासवर्ड सोध्यो, फेरि मैले के गरेँ 123 हालेँ है। अब युज सेक्युरिटी कन्ट्रोल भनेर भनेछ, हामीले यहाँ एकचोटि पासवर्ड हालिसक्यौँ, अझै त्यसलाई अझै सेक्योर गर्न छ भनेर सोधेको यसले। तपाईँहरूलाई गर्न छ भने यस गर्नु होला, गर्न छैन भने नो गर्नु होला है। अब मैले जस्तै मानौ मलाई अझै पनि सेक्योर गर्न छ, यसलाई अझै सेक्योर गर्न छ, मैले के गरेँ एस गरेँ। एस गरिसकेपछि अब हाम्रो यहाँ फेरि सोध्छ, जस्तै मैले आफ्नै नाम ल यहाँ हालेँ कम्पनीको, ओम भनेर हालेँ। पासवर्ड मैले अघि 123 हालेको थिएँ, अहिले हामीले चेन्ज पनि गर्न सक्छौँ 456 भनेर है। फेरि रिपिट 456 भनेर यसरी हामीले हाल्न सक्छौँ है। अब त्यसपछि यो चाहिँ हामीले पासवर्ड नभुल्नु भनेर भनेको हो है। युज टेली अडिट फिचर्स भनेर भनेछ, अडिटहरूको पनि कामहरू टेलीमा हुन्छ, अडिटको पनि फिचर्सहरू सेटिङहरू अन गर्न छ भनेर सोधेको यसले, हामीलाई चाहिँ गर्न छैन, त्यसैले हामीले के गर्यौँ अहिले नो नै राख्यौँ है। अब यहाँ बेस करेन्सी इन्फर्मेसनमा जस्तै मानौ हामीले यहाँनिर अघि के गरेको थियौँ, कन्ट्रीको नेम सेलेक्ट गरेको थियौँ, यहाँ कन्ट्रीको नेम सेलेक्ट गरेको थियौँ। कन्ट्रीको नेम सेलेक्ट गर्ने बित्तिकै बेस करेन्सी इन्फर्मेसन यो अटोमेटिक मिलाइदिन्छ है, ठिक छ। जस्तै मानौ म्यानमार सेलेक्ट गऱ्यो भने यहाँनिर तपाईँको बेस करेन्सी इन्फर्मेसन त्यही कन्ट्री अनुसारले त्यो सेलेक्ट हुन्छ है। यसमा चाहिँ हामीले टेन्सन लिन परेन, मैले चाहिँ नेपाली गरेँ। अब यति गरिसकेपछि अब मैले मानव कम्पनीमा डिटेल्सहरू हालिसकेपछि अब मलाई सेभ गर्न छ। सेभ गर्नलाई इन्टर गर्दै आउनु होला यहाँ लास्टसम्म, यहाँ एक्सेप्ट भनेर आउँछ, फेरि इन्टर गर्नु होला अनि कम्पनी यो क्रिएट हुन्छ।
अब पासवर्ड मैले हालेको थिएँ 123 है, अनि सेक्युरिटी हामीले हालेको थियौँ ओम, त्यसपछि 456 हालेको थियौँ। अब इन्टर गरेपछि यो कम्पनी हाम्रो क्रिएट भयो, हेर्नुहोस् है। कम्पनी क्रिएट भइसकेपछि अब मानौ यहाँनिर के खुल्यो, कम्पनी क्रिएट खोल्ने बित्तिकै गेटवे अफ टेली। अब यहाँनिर आएर हामीले कामहरू गर्ने हो, तर आज हामीले के सिकिरहेछौँ, कम्पनी इन्फो है। कम्पनी इन्फोमा कम्पनी क्रिएट गर्न सिकेको हो। कम्पनी क्रिएट गर्नलाई क्रिएट कम्पनीमा गएर हामीले के गर्ने हो, कम्पनी क्रिएट गर्ने हो है। तर अब हामीलाई यो कम्पनी क्रिएट गरिसक्यौँ, अब एडिट गर्नु पर्यो भने त्यसको लागि अल्टरमा आउनु पर्यो हामी है। त्यसको लागि हामी अल्टरमा आउने, अल्टरमा आइसकेपछि कम्पनी हाम्रो यही हो। मैले यसरी ओपन गरेँ। ओपन गरिसकेपछि अब मलाई यहाँ केही अरू डिटेल्सहरू लेख्न छ भने डिटेल्सहरू हामीले यहाँ एडिट गर्न सक्छौँ। जस्तै मानव कम्पनीको नाम चेन्ज गर्न पर्यो भने यहाँ हामीले नामहरू चेन्ज गर्न सक्छौँ है, एडिट गर्न सक्छौँ। जस्तै मानव हेर्नुहोस्, मैले के गरेँ यहाँ, मिराकल ट्रेडर्स भनेर बनाएँ। मिराकल ट्रेडर्स 2082, 2082देखि 2000 के हुन्छ हाम्रो 83सम्म मैले बनाएँ मानव है। अब सेभ गरिदिने। यो चाहिँ मैले के गरेको, एडिट गरेको है, एउटा सिम्पली तपाईँहरूलाई सिकाएको मैले एडिट गर्न। अब एडिट भइसकेपछि ओपन गरेर हेर्नु, यी कम्पनीको नाम हाम्रो एडिट भइसकेको छ है। हेर्नुहोस्, कम्पनीको नाम हाम्रो एडिट भइसकेको छ। अब जस्तै मानव कम्पनीको नाम त एडिट भयो, यहाँ हेर्नु एडिट भइसक्यो है। अब यो कम्पनीलाई डिलिट गर्न पर्यो भने त्यसको लागि हामी फेरि कहाँ जानु पर्यो, कम्पनी इन्फोमा जाने, त्यसपछि अल्टरमा आउने, अल्टरमा आइसकेपछि कम्पनीलाई ओपन गर्ने, अनि त्यसपछि अल्ट र डी प्रेस गरेर हामीले कम्पनीलाई डिलिट गर्न सक्छौँ। यसरी इन्टर गर्नुहोस्, are you sure भनेर इन्टर गर्नुहोस्, यो कम्पनी हाम्रो के भयो, डिलिट भयो। अब यति भन्दै अब कस्तो लाग्यो हजुरहरूलाई हाम्रो क्लास? हजुरहरूलाई केही कुराहरू सिक्न पर्यो भने हामीले अनलाइन ट्रेनिङहरू पनि दिन्छौँ है। यति भन्दै म आजको क्लास बिदा हुन चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला हाम्रो च्यानललाई है। हजुरहरूलाई केही पर्यो भने यो नम्बरमा तपाईँहरूले हामीले सम्पर्क गर्न सक्नुहुन्छ। हामीले चाहिँ अनलाइन ट्रेनिङहरू पनि प्रोभाइड हजुरहरूलाई गर्छौँ है। ल यति भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।